नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा युकेको नयाँ ई भिजा भनेको के हो, यो किन कम्पलसरी गर्दैछ, को कसको लागि आवश्यक छ, अनि यो कसरी अपडेट गर्ने, कहिलेसम्म अपडेट गर्ने, अनि त्यसपछि अपडेट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् भनेर स्टेप बाई स्टेप भन्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ई भिजा भनेको के हो त? यो चाहिँ डिजिटल भिजा हो है। अब जस्तै तपाईँले चाहिँ अझसम्म चाहिँ तपाईँको भिजाको जानकारी चाहिँ पेपरमा हुन्थ्यो अथवा तपाईँको बिआरपीमा हुन्थ्यो भनेदेखि अब चाहिँ युकेले चाहिँ त्यसलाई चाहिँ अनलाइन स्टोर गरेर राख्न खोजेको छ। हो, त्यसलाई नै चाहिँ ई भिजा भनेर भनेको है। अब यसमा चाहिँ तपाईँको पासपोर्टको नम्बर सबै अपडेट भएको हुन्छ। अनि त्यसपछि अब यस तपाईँले चाहिँ अब ट्राभल गर्दाखेरि चाहिँ बिआरपी लिएर हिँड्नु पर्थ्यो भनेदेखि अब चाहिँ तपाईँले ई भिजा देखायो भने नै हुन्छ। यो चाहिँ तपाईँलाई December 31st, 2024सम्म चाहिँ अपडेट गर्नु भनेको थियो। अब चाहिँ यसलाई एक्सटेन्ड गरेर चाहिँ March 31st, 2025सम्म गरिदिएको छ है त। अनि यो किन कम्पलसरी गर्दैछ त? अब मेन रिजन भनेको सेक्युरिटी हो है। जस्तै तपाईँको पहिला चाहिँ तपाईँको कागजात अथवा बिआरपी हुँदाखेरि चाहिँ तपाईँको हराउन सक्थ्यो, चोरी हुन सक्थ्यो, कसैले मिसयुज गर्न सक्थ्यो भनेदेखि अब तपाईँको यो चाहिँ फुल्ली डिजिटल भइसकेपछि चाहिँ तपाईँको कसैले चोर्न पनि सकेन, हराउन पनि सकेन है। एउटा मेन भनेको सेक्युरिटी भयो है। अनि अर्को भनेको कन्भिनियन्स। जस्तै तपाईँलाई चाहिँ पासपोर्टमा स्टिकरहरू टाँस्नु पर्थ्यो भनेदेखि चाहिँ अब चाहिँ अनलाइन भिजा नै तपाईँले सजिलै हेर्न सक्नुहुन्छ अनि त्यसमा अपडेटहरू पनि तपाईँले सजिलै नै गर्न सक्नुहुन्छ है त। अनि अर्को भनेको इफिसियन्सी। जस्तै तपाईँको इमिग्रेसन अफिसरहरूले चाहिँ तपाईँलाई अब भिजा छिट्टै नै चेक गर्न सक्नुहुन्छ उहाँहरूले। त्यसपछि तपाईँको टाइम पनि त्यसमा चाहिँ बच्ने भयो है त। तपाईँले कतै ट्राभल गर्दाखेरि चाहिँ तपाईँको टाइम पनि बच्ने भयो। अर्को भनेको चाहिँ ग्लोबल स्ट्यान्डर्ड। जस्तै कतिपय कन्ट्रीहरूले चाहिँ पहिला नै यो ई भिजा सिस्टममा चाहिँ गइसकेको छ भनेदेखि चाहिँ अब युकेले पनि बिस्तारै त्यसमा जान खोजिरहेको छ है। यो चाहिँ कसको लागि कम्पलसरी गरिँदैछ त? यो चाहिँ बिस्तारै बिस्तारै सबैको लागि चाहिँ कम्पलसरी गरिँदैछ। जसले नयाँ भिजा अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि कम्पलसरी नै भयो। त्यसमा चाहिँ तपाईँको स्टुडेन्ट पर्नुभयो, डिपेन्डेन्ट पर्नुभयो, त्यसपछि को स्किल वर्किङ भिजामा आउनुभएको छ उहाँहरू पर्नुभयो, त्यसपछि भिजिटर भिजामा आउनुभएकोहरू छ उहाँहरूको पनि पर्यो है। अनि त्यसपछि अब जसको बिआरपी एक्सपायर हुन लागेको छ है, प्रायः जस्तो सबै जसको बिआरपी छ उहाँहरूको चाहिँ December 31st, 2024मा चाहिँ बिआरपी एक्सपायर हुँदैछ, उहाँहरूले गर्नै पर्यो। अनि अब जस्तै अब नयाँ पासपोर्टमा अपडेट गर्नुपर्ने भयो, जस्तै अब तपाईँ बिहे हुनुभयो, अब तपाईँको चाहिँ नयाँ पासपोर्टमा नामहरू अपडेट गर्नुपर्ने भयो भनेदेखि उहाँहरूले नै गर्नुपर्ने भयो। अनि त्यसपछि अब जस्तै तपाईँको पासपोर्ट हरायो, नयाँ पासपोर्ट बनाउनु पर्ने भयो भनेदेखि उहाँहरूले पनि अपडेट गर्नुपर्ने भयो। जसको चाहिँ भिजा अपडेट गर्नुपर्ने छ, चेन्ज गर्नुपर्ने छ, अब उहाँहरूले पनि यी चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यो चाहिँ अपडेट कसरी गर्ने त? अब यसको लागि चाहिँ तपाईँले gov.uk को पोर्टलमा गएर
सुरुमा तपाईँ www.gov.uk मा जानुहोस् अनि यहाँनिर तपाईँले गेट एक्सेस टु your ई भिजामा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर स्टार्ट now गर्नुपर्ने हुन्छ, स्टार्ट now गर्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँलाई अब तपाईँले बिआरपी कहिले पाउनुभएको थियो त, नोभेम्बर अगाडि छ कि पछाडि छ भनेर सोध्छ। अगाडि छ भनेदेखिकोमा अगाडिकोमा क्लिक गर्नुहोस्, पछाडि छ भनेदेखिकोमा पछाडि क्लिक गर्नुहोस् है। अनि त्यसपछि यहाँनिर यस गरिदिनुहोस्, अनि योभन्दा पछाडि पनि अब यस नै गरिदिनुहोस्। अनि त्यसपछि अब रेसिडेन्ट पऱ्यो, त्यसमा नि यस गरेर क्रिएट अकाउन्ट गर्नुहोस् है। अनि तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ भने मी गर्नुहोस् भनेदेखि, कसैको लागि गर्ने हुनुहुन्छ भनेदेखि समन एल्स गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको नाम र तपाईँको थर राख्नुहोस्। त्यसपछि तपाईँको कुन नेसनालिटी हो, अब यो पक्कै पनि नेपाल नै हो, नेपाल राख्नुहोस्। अनि योभन्दा पछाडि चाहिँ अब तपाईँसँग कुन डकुमेन्ट छ त, बिआरपी छ भने बिआरपी, पासपोर्ट छ भने पासपोर्ट है। अनि त्यसपछि अब यसमा चाहिँ बिआरपीको राइट साइडमा भएको नम्बर राख्नुपर्छ भनेदेखि एक्सपायरी डेट कहिले छ, एक्सपायरी डेट राख्नुहोस् त्यसमा है। अनि त्यसपछि तपाईँको डेट अफ बर्थ, अनि तपाईँले युज गरिरहनु भएको इमेल आइडी है। इमेल आइडीमा तपाईँले यहाँ हानिसक्नु भइसकेपछि चाहिँ इमेल आइडीमा चाहिँ तपाईँलाई एउटा सेक्युरिटी कोड आउँछ, त्यो सेक्युरिटी कोडलाई चाहिँ यहाँ राखिदिनुहोस् अनि कन्टिन्यू गर्नुहोस्। अनि त्यसपछि अब तपाईँले फोन नम्बर हाल्नुपर्ने हुन्छ, तपाईँले युज गरिरहेको फोन नम्बर यहाँ हाल्नुहोस्, त्यहाँ पनि सेक्युरिटी कोड आउँछ अनि कन्टिन्यू गर्नुहोस् है। अब तपाईँलाई यहाँनिर कसै अरूलाई पनि एक्सेस दिनु मन छ भनेदेखि तपाईँले यस अथवा दिनु मन छैन भने नो गरेर तपाईँले अब यहाँनिर आफ्नो डिटेल्सहरू कन्फर्म गरेर अनि तपाईँले अब फेरि एकचोटि साइन इन गर्नुपर्ने हुन्छ। अब त्यसमा फेरि पहिलादेखि नै प्रोसेस है, सुरुदेखिको प्रोसेस लाग्छ। अनि अब केमा कोड रिसिभ गर्ने त, म फोन नम्बरमा गर्ने कि इमेलमा गर्ने, अब त्यो कोडलाई चाहिँ यहाँनिर सेक्युरिटी कोडमा हालिदिनुहोस् अनि स्टार्ट गर्नुहोस् अब है। अब तपाईँले यहाँ आइसकेपछि चाहिँ अब तपाईँको कन्फर्म your identity है, जुन तपाईँको बिआरपी छ, बिआरपी चाहिँ तपाईँले अब स्क्यान गर्नुपर्ने हुन्छ है त।
यो बिआरपी स्क्यान गर्नको लागि चाहिँ तपाईँको आइफोन छ भनेदेखि आइफोन 7 भन्दा न्यू मोडल अनि एन्ड्रोइड फोन छ भनेदेखि चाहिँ तपाईँले कन्ट्याक्टलेस पेमेन्ट गर्न सक्नुभएको फोन चाहिँ चाहिन्छ है। अब त्यसको लागि यस गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको अब यहाँनिर तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यो क्युआर कोड एप्लिक गरेर यो युके इमिग्रेसन आइडी चेक भन्ने एप्लिकेसन डाउनलोड गर्न पनि सक्नुहुन्छ अथवा एप स्टोरमा गएर यो डाउनलोड गर्नु पनि सक्नुहुन्छ है। अब त्यसपछि यहाँनिर यसमा कनेक्ट गर्नुहोस्। कनेक्ट गरिसकेपछि अब यहाँनिर ओके गर्दै जानुहोस् है। अनि त्यसपछि अब यसलाई स्वाइप गरिदिनुहोस्। अनि त्यसपछि अब तपाईँले यहाँनिर चाहिँ बिआरपीलाई फ्रन्ट साइड र ब्याक साइड दुवै स्क्यान गर्नुपर्छ है। अब तपाईँले त्यहाँनिर के भनेछ, फ्रन्ट साइड स्क्यान गर्नु भनेको बेलामा फ्रन्ट साइड गर्नुहोस्, त्यसपछि ब्याक साइड स्क्यान गर्नु भनेको बेलामा ब्याक साइड गर्नुहोस्। अनि तपाईँले अब त्यहाँनिर बिआरपीमा भएको चिप पनि स्क्यान गर्नुपर्ने हुन्छ है, जुन चाहिँ तपाईँको मोबाइल कहाँनिर चाहिँ त्यो मोबाइललाई चाहिँ तपाईँको चिप भएको ठाउँमा चाहिँ राख्नुहोस्। त्यसपछि अब कहिलेकाहीँ फ्रन्टमा स्क्यान भएन भनेदेखि चाहिँ ब्याक साइडमा पनि ट्राई गर्नुहोस् है। अनि अब यो स्क्यान भइसकेपछि तपाईँले आफ्नो फेसलाई स्क्यान गर्नुपर्छ है। अब त्यो चिप स्क्यान भइसकेपछि तपाईँले आफ्नो फेस स्क्यान गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको फ्रन्ट क्यामेरालाई चाहिँ फेसमा चाहिँ तपाईँले स्क्यान गर्नुहोस् तपाईँको फेस है। अनि त्यसपछि तपाईँले अब फेस स्क्यान गरिसकेपछि फोटो खिच्नुपर्ने हुन्छ। फोटो खिच्दाखेरि चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट प्लेन हुनुपर्छ भनेदेखि ब्याकग्राउन्डमा चाहिँ केही पनि आउनु हुँदैन है। अनि तपाईँको छाया पनि देखिनु हुँदैन त्यो ब्याकग्राउन्डमा चाहिँ। अनि त्यो गरिसकेपछि अब तपाईँले फेरि पनि लगइन गर्नुपर्ने हुन्छ। जुन ल्यापटपमा तपाईँले गर्दै हुनुहुन्थ्यो भनेदेखि फेरि अब तपाईँले सबै डिटेल्स हालेर चाहिँ लगइन गर्नुपर्छ। अनि अब यहाँ डेट अफ बर्थ फेरि हाल्नु पऱ्यो। त्यसपछि तपाईँको अब यहाँ कुनमा कोड लिने हो त्यो फेरि कोड मोबाइलमा लिने भएदेखि कन्टिन्यू गर्नुहोस्। अनि त्यसपछि अब त्यहाँनिर कोड हालिदिनुहोस्, त्यसपछि कन्टिन्यू गर्नुहोस् फेरि यहाँनिर है। अनि अब यहाँनिर चाहिँ त्यो तपाईँको फेरि अब त्यो कन्फर्म your आइडेन्टिटीमा गएर त्यहाँनिर फेरि एकचोटि जुन तपाईँले अघि स्क्यान गर्नुभएको थियो त्यसलाई एकचोटि फेरि कन्फर्म गरिदिनुपर्छ है। अब यहाँ कन्टिन्यू गर्नुहोस्। अनि अब यो लोकेसन कहाँ हो त? अब लोकेसन चाहिँ तपाईँ युकेमै बस्दै हुनुहुन्छ भने यस गर्नुहोस्, युकेभन्दा बाहिर हुन्छ भने नो गर्नुहोस्, यस कन्टिन्यू गर्नुहोस्। फेरि अब कन्ट्याक्ट चाहिँ भनेको चाहिँ तपाईँको अब त्यही यसमा चाहिँ कन्फर्मेसन चाहिँ तपाईँको मोबाइल र मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ कन्फर्म गरेको है। अब यहाँनिर तपाईँलाई तिनवटा क्वेसन दिएको छ, तिनवटा क्वेसनको तपाईँले याद हुने तपाईँको एन्सर चाहिँ त्यसमा राखिदिनुहोस् है। कन्टिन्यू गरिदिनुहोस्। अनि डिक्लेरेसन भइहाल्यो। अब यो चाहिँ मै आफैले नै गरेको हो, तपाईँ आफैले नै गर्दै हुनुहुन्छ भनेदेखि आइएम गर्नुहोस्। अनि त्यसपछि यो कन्टिन्यू गरिसकेपछि तपाईँको सबै कुराहरू सबमिट गर्नुहोस्। अनि सबमिट गरिसकेपछि लगभग यति नै हो है त। त्यसपछि चाहिँ सक्यो, फिनिस एन्ड लिभ सर्भिस गर्नुहोस्। त्यसपछि तपाईँलाई 2-3 दिनपछि चाहिँ तपाईँको भिजा रेडी भइसकेपछि चाहिँ तपाईँलाई यस्तो मेल आउँछ है त, युजिङ your E visa भनेर। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर सबै कुराहरू हेर्न सक्नुहुन्छ। ल,
अपडेट गर्नु भएन भनेदेखि चाहिँ युकेको बोर्डरमा तपाईँलाई प्रब्लम हुनसक्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखिकोमा लाइक सेयर गरिदिनु होला। त्यसपछि तपाईँलाई यस्तै इन्फर्मेसनहरू चाहिएको छ भनेदेखि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।